आज गोर्खा लिगका पूर्व अध्यक्ष मदन तामाङको 16औं पुण्यतिथिलाई केन्द्र गरी उनको परिवार साथै उनको श्रीमतीद्वारा दिवंगत तामाङको सालिक परिसरमा फूलमाला चढाई दियो बत्ती बाल्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेका छन्। आइजीजेएफ संयोजक अजय एडवर्ड साथै कार्यकर्ताहरूले आज दार्जिलिङ क्लब साइड स्थित दिवंगत तामाङको सालिकमा 16औं पुण्यतिथिलाई केन्द्र श्रद्धाञ्जली अर्पण गरेका छन्।
उहाँको सम्झना आज उहाँले जुन चाहिँ भारत देश अनि हाम्रो जातिको हितमा जुन चाहिँ जीवन उहाँले बितायो अनि शहीद पनि भयो भन्छु म, हैन। उहाँको सम्झनामा हामी आइरहेछौँ। अनि दुःखको घटना चाहिँ 15 सालसम्म पनि के टुङ्गो नै भएको छैन। हो, म्याटर सब जुडिस हो, इन्भेस्टिगेसनको आफ्नो, तर हामी आम नागरिक भएर के के हामीले सुन्नु आयो। त्यति बेला छापामा आएको थियो, त्यति बेला हाम्रै ग्लेनरिसको अगाडिको स्टाफहरूले देखेको थियो, यहाँ धेरै कुराकानी भयो। तर यो कन्सपिरेसीमा आजसम्म के न्याय पाएको छैन। हामीले सुन्नुमा आएको त जसले हिर्काउने मान्छेलाई त सुन्नुमा आएकै, त्यो न्युज पेपरमा आएको थियो, हिर्काउने मान्छेलाई त मारिदियो अरे, उनीहरूकै मान्छेहरूले मार्यो भनेर हामीले सुन्नुमा आएको, छापामा पनि थियो। एकजना अपराधलाई पक्रेर अक्युज, अपराधीलाई अक्युजलाई पक्रेर पिन्टेल भिलेजमा राखेको थियो। त्यति बेला सरकार बमफ्रन्टको थियो। पिन्टेल भिलेजको माथिल्लो तलामा फुल सिक्युरिटीमा पनि त्यो अक्युज पर्सन कसरी भाग्यो, भगाएको हो कि त्यो अक्युजलाई असासिनेट गरेको कि, उहाँको परिवारहरूलाई थाहा छ कि थाहा छैन। त्यही ग्लेनरिसको अगाडि हाम्रो एउटा काउन्सिलर थियो, इन्डियन आइडलमा दार्जिलिङ म्युनिसिपालिटीको काउन्सिलर, एकदमै इन्डियन आइडलमा चासो राख्ने भाइ। यहाँ मदन तामाङको यहाँ मिटिङ हुँदै थियो, ग्लेनरिसको अगाडि फोन गर्दै थियो, हामी त कम्ती छ, तिनीहरू त ज्यादा छ, अलिकति आउनु केटाहरू, हात हतियार ल्याउनु। सबैले देखिरहेको। यहाँबाट जुन चाहिँ पुलिसले फायर गरेको त्यही ग्लेनरिसको ओह्रालो खुनै खुन भएर त्यो भागेको होइन। न्युज पेपरमा कल रेकर्ड्स, यो सबै आम जनतालाई थाहा भयो। कल रेकर्ड्समा सबै ट्रान्सक्रिप्टहरू आएको थियो एउटा न्युज पेपरमा। आजसम्म न्याय छैन, आजसम्म न्याय छैन। सो त्यसकारण म त्यही भन्छु, कहाँ चाहिँ छ निकल तामाङ, कहाँ चाहिँ छ को काइला जसले चाहिँ हात हतियारले उहाँको यहाँ घाँटीमा गरे प्रहार गरे, खै कहाँ छ, कहाँ छ कन्सपिरेसीको मास्टर माइन्डहरू? जोसुकै होस्, यो पोलिटिकल कुरा होइन, यो जस्टिसको कुरा हो। मैले लास्ट इयर यहाँ आउँदाखेरि मैले अफर गरेको थिएँ कि यो उद्देश्यमा हाम्रोबाट के चाहियो भने, तर परिवारले, उहाँ मेरो गुरुआमाले होइन, उहाँको श्रीमतीले होइन, पछि हामी हाम्रो देवरहरूले गर्दैछ। म देवरहरूलाई यहाँबाट प्रश्न गर्नु चाहन्छु एउटा आम नागरिककोबाट, यो केस चाहिँ कहाँ पुग्दैछ? यो परिवारको केस मात्रै होइन, यो दार्जिलिङ जनताले जान्नु चाहन्छौँ कि मदन तामाङलाई मार्ने केटाहरू कहाँ छ, खुकुरीले प्रहार गर्ने काइला हो कि के हो, कहाँ छ, निकल तामाङ कहाँ छ, यसको पछाडि के के थियो, यो छिटोभन्दा छिटो हुनुपर्छ। मदन तामाङ एउटा गोर्खा नेताले न्याय पाउनुपर्छ। हामी विश्वास गर्छौँ अदालत र जस्टिस सिस्टममा, तर यहाँबाट भन्नु चाहन्छु, justice denied, justice late is justice denied, justice delayed is justice denied. 15 वर्ष भनेको डिलेड भइसक्यो। हामी जान्नु चाहन्छौँ मास्टर माइन्डहरू कहाँ कहाँ छ, के के छ, आज उनीहरू फ्रिली घुम्दैछ कि उनीहरूको त्यसमा आयो। केभेन्टसको माथि टुप्पामा को को बसिरहेको थियो, कुन चाहिँ कन्ट्र्याक्टरहरू बसेर त्यहाँ उत्यो दिँदै थियो। यो सबै दार्जिलिङको जनताले जान्नु चाहन्छ। निकल तामाङ कहाँ छ, काइला भन्ने कोले हानेको कहाँ छ, सुन्नुमा आएको उसलाई त टुक्रायो अरे त्यही रातै। यस्तो खाले कन्सपिरेसी, यसको लागि न्याय चाहिन्छ भन्ने हाम्रो आइजिजिएफबाट न्यायालयलाई हाम्रो अनुरोध। अनि हामी जस्टिस सिस्टममा विश्वास गर्छ, ढिलो भयो तर। Thank you.
उपस्थित हुनुहुन्छ। तपाईँले उहाँलाई राजनीतिक तौरमा पनि नजिकबाट चिन्नु भएको थियो, उहाँ कस्तो थिए के थियो, अलिकति उहाँ विषय अलिकति जानकारी गराइदिनुहोस् न।
उहाँलाई चाहिँ पुरै राजनीतिक ज्ञान चाहिँ पुरै भएको, एकदमै सिन्सियर पनि हुनुहुन्थ्यो उहाँ हो। उहाँले जुन हाम्रो यो 86को आन्दोलन चाहिँ एकदमै नजिकबाट देख्नुभएको, कहाँ के हुँदैछ कसो हुँदैछ। अनि म अब मदन दाजु बेला चाहिँ माथि बस्थ्यो, डाक्टर जाकिर हुनुहुन्थ्यो त्यहाँनिर पुरानो घरमा बस्नुहुन्थ्यो। अन्त हामी बस्दा कुराहरू हुन्थ्यो, कुरा भन्दा उहाँले अन्त यो हुँदैछ भाइ, यो हुँदैछ जम्मै बताउनुहुन्थ्यो। हामीले पनि अब्जर्भ गरिरहेको थियौँ। म पनि पार्टीभित्र जिएनएलभित्रै थिएँ, म पार्टीभित्र बस्दा बस्दा पनि अब्जर्भेसन त हुन्छ नि त, नेताले कहाँ लाँदैछ किन लाँदैछ। अब नेता भनेपछि क्याप्टन हो, क्याप्टनलाई जहाजलाई ठिक डिरेक्सनमा लाँदैछ कि लगेको छैन त्यो चाहिँ अब हाम्रो हेर्नेको कर्तव्य हो त्यो। अन्त अब्जर्भ गरिबसेको हुन्थ्यो, उसले हामीलाई गाइड पनि गर्थ्यो, यस्तो छ उस्तो छ। मेन कुरो चाहिँ बुझ्नुपर्ने के छ, जब मैले मदन दाजुलाई गल्ती देख्छ कतिवटा, अब सुभाष घिसिङको विषय लिएर मदन दाजुलाई गल्ती देख्छ। जब सुभाष घिसिङको विषयमा यो व्हाइट पेपर भन्छ नि बङ्गालको व्हाइट पेपरमा जतिवटा आफ्नो आरोपहरू लगायो त्यो जम्मै मदन दाजुले खण्डन गर्यो। जस्तो अब व्हाइट पेपरले त्यो विदेशी फन्ड ल्याउँछ भनेर मदन दाजुले भन्थ्यो भन्थ्यो मलाई, अरे भाइ कहाँबाट विदेशी फन्ड ल्याउँछौ, हामीले त चन्दा दिन्थ्यो, तिमीले देखेको त यो प्रान्त परिषद अफिसमा हामीले त पैसा दिन्थ्यो, विदेशी फन्ड कहाँबाट ल्याउँथ्यो, त्यो जम्मै झुटा रिपोर्टर बनाउँदैछ, तिमीहरूले याद गर्नु नि यस्तो, उसलाई गएर पनि भनिदियो भन्थ्यो। अब भन्ने आँट त कसको हुन्छ र उसलाई गएर भन्ने त्यहाँनिर त्यस्तो हुन्थ्यो। अन्त धेरै आरोपहरू लगायो, त्यो आरोप जम्मै उसले खण्डन गर्यो नि, जति पनि बोल्यो जति उयस गर्यो जाति हितमा बोल्यो, अन्त अब सुभाष घिसिङज्यूको हितमा बोल्यो उसले। त्यो अहिले यो व्हाइट पेपरलाई राम्ररी हेर्नु भने थुप्रो किसिमको आरोप लागेको छ, यो विदेशी फन्ड भयो है, अन्त यसलाई फन्डिङ सँगसँगै त्यो हतियारहरूको कुराहरू पनि त्यसमा आएको छ, त्यो जम्मै केही होइन भन्नु थियो क्या। अन्त लास्टमा गएर यताउति उनीहरूको बिचमा अलिकति सम्बन्ध राम्रो पनि भएको थियो यो विषय, यो चियापत्तीको विषय लिएर त्यसो हामीले बिचमा मिलाइदिएको पनि थियो क्या, त्यो सम्बन्ध राम्रो पनि भएको थियो। बिचमा के पढी पछि पछि त्यो सम्बन्ध बिग्रिँदैन फेरि। घिसिङज्यूले मान्नुभएको, मदन मान्नुभएको हो, एकदम राम्रो कर्डियल रिलेसन आएको थियो उनीहरूको। त्यो चाहिँ बिचमा बिग्रियो उनीहरूको, त्यहाँदेखि अब त्यो एकदम अब बिग्रेको बिग्रेको गइदियो।
के लाग्छ तपाईँलाई जुन चाहिँ मदन तामाङले जुन चाहिँ राजनीतिमा दृढता भन्ने एउटा छैन, देखिँदैन नेताहरूमा, के लाग्छ तपाईँलाई, कस्तो लाग्छ? पहिलाको जुन चाहिँ थियो एउटा दृढ थियो नि, एउटा सङ्कल्प जुन चाहिँ नेताहरू अहिलेको त्यो देखिन फ्यातुलोपना देखिन्छ, के लाग्छ यसमा?
यो बुझ्नुको लागि तपाईँले के कहाँ जानुपर्छ भने नि, 1757मा त्यो तपाईँ हामीले इतिहासमा पनि पढेको थियो नि, त्यो पलासीको युद्ध, पलासीको युद्ध थियो नि, त्यो पलासीको युद्धमा जानुपर्छ। त्यो चाहिँ पलासी युद्ध चाहिँ किन चाहिँ हामी जोडेर आयो भन्दाखेरि त्यो त नेचुरली नै त्यो अङ्ग्रेजहरूको जोडै जोडे है। पलासीको युद्धमा चाहिँ के भएको थियो भने सिराजुद्दौलालाई हराउनुको लागि चाहिँ त्यो उसले हाम्रो ब्रिटिस अफिसरले हो, राइट now नाम बिर्सेँ मैले हो, उसले गर्दाखेरि चाहिँ के भयो भने मिर्जाफरलाई उसको पक्षमा लियो, मिर्जाफरले चाहिँ बिट्रे गरिदियो, बिट्रे गरिदियो मिर्जाफरले हो, मिर्जाफरले बिट्रे गरिदिँदाखेरि चाहिँ अङ्ग्रेजले जित्यो। त्यो सिराजुद्दौला हटाएर चाहिँ मिर्जाफरलाई त्यो किङ राख्यो। त्यहाँ चाहिँ मिर्जाफरले चाहिँ अब अङ्ग्रेजले चाहिँ जति पनि अब अङ्ग्रेजले जुन उसको त्यो इस्टाब्लिसमेन्ट चलाउनु पऱ्यो, सेना खर्च चलाउनु पऱ्यो, उनीहरूको त्यो हेर्ने अब आबेजाबे के के चलाउनु पऱ्यो नि, जम्मै खर्च भर्च मिर्जाफरले दिनुपर्ने भयो। अन्त उसकोमा अब यतापट्टि जति पहिला त्यो जुन गलत रिपोर्ट पाएको थियो यिनीहरूले, सिराजुद्दौलाकोमा चाहिँ पुरै त्यो धन दौलत छ, सम्पत्तिहरू छ, कति लाखको अरबको छ भन्ने त्यो आउँदाखेरि चाहिँ खोक्रो नै भेट्यो, कम्ती भेट्यो, त्यसमा 1.5% त्यस्तो भेट्यो हो। त्यो भेट्दा हाम्रो 17को आन्दोलन चाहिँ त्यो दोहोऱ्यायो, 17को आन्दोलन चाहिँ हाम्रो मिर्जाफर दोहोऱ्यायो। मिर्जाफर जन्म्यो भने त मिर्जाफरको काम चाहिँ कस्तो हुन्छ भने खालि खुसी राख्यो अङ्ग्रेजलाई पेसी, पहिला मिर्जाफरले क्या अङ्ग्रेजलाई कि पोसायो, त्यो खर्च जम्मै बङ्गालको खर्च चाहिँ अङ्ग्रेजलाई पोसाउनु पर्थ्यो। त्यसो अहिले पनि हाम्रो जति पनि दार्जिलिङ डेभलपमेन्ट फन्ड होस् के के आउँछ बङ्गाललाई दिनैपर्छ, बङ्गालले हामीलाई चाहिँ कमाउको जरो खालि। अन्त यो इस्ट इन्डिया कम्पनी भनेको चाहिँ अहिले जुन बङ्गालले रोल खेल्दैछ इस्ट इन्डिया कम्पनीको रोल यो चाहिँ उनीहरू चाहिँ कमाउ खालि, उनीहरूको हामीलाई डेभलपमेन्ट गर्नु पनि होइन। अन्त इस्ट इन्डिया कम्पनीले त्यो रोबर्ट क्लाइभले, म त कतिवटा प्रपोजल पठाएको हुन्छ क्या, रोबर्ट क्लाइभको प्रपोजलहरू हुन्छ कि प्रपोजल चाहिँ हामीले यो उसमा बिजनेस इस्टाब्लिस गर्नुको लागि चाहिँ हामीले यो उसलाई यो फोर्ट विलियमलाई एकदम फोर्टिफाई गरेर लानुपर्छ, कलकत्तालाई फोर्टिफाई गरेर लानुपर्छ हुन्छ। अनि उता उनीहरूको त्यो बेङ्गल बोर्ड बसेको हुन्छ, डाइरेक्ट बोर्ड अफ डाइरेक्टर्स हुन्छ हो, board of director East India कम्पनीको है लन्डनमा स्टप हुन्छ। उनीहरूले भन्छ अरे तिम्रो कुरा त ठिकै हो, तिमीले जति गरेर राम्रो गर्छ, थरोली गएछ हो, तर यो हामीले कलकत्ता फोर्टिफाई गरेर त्यो ढुङ्गाको वृक्षलाई छेल्नु भनेको चाहिँ हामीले चाहिँ कमाउनु भनेको भन्छ क्या। अनि यो पनि एक्ज्याक्टली हामीले चाहिँ कमाउनैपट्टि खाल्छ। अब के यो टी टुरिज्म त्यो कमाएर दिने खालि हो, हामीलाई केही फाइदा छैन नि त्यस्तो यस्तो छ। त्यहाँनिर मिर्जाफरदेखि फेरि अर्को आयो कासिम भन्ने, मिर कासिम आयो। मिर कासिमले त्यो उसलाई ब्रिटिसलाई तिर्नु सकेन पैसा अरे, ऊ पनि भागेर जानु पऱ्यो। त्यहाँदेखि नेपालको युद्ध सुरु भयो, नेपालसँगको मिर कासिमलाई अब नेपालमा इन्भाइट गर्यो, त्यहाँनिर गोर्खे कथा सुरु भएर आउँछ। त्यो अब लामो छ त्यो पछाडिबाट गोर्खा कि नेपाली भन्ने त्यसैमा आउँछ फेरि। हुन्छ, हवस्, धन्यवाद। हुन्छ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
अब तपाईको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईको ह्युन्डाई कारको लागि वर्कसप, मर्मत, बडी सप, इन्स्योरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्स्योरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।